मालती मंगलेको यो प्रेस मिटमा म हार्दिक अभिवादन गर्न चाहन्छु र अलिकति हाम्रो आगमनमा चाहिँ केही ढिलाइ हुन गएकोमा पनि क्षमा चाहन्छु, किनभने हामी काठमाडौँबाट आज नै आएको हो र अब फ्लाइट नर्मल्ली नेपालमा अलिक टाइममा उठ्दैन, यो वेदरको कारणहरू धेरै चिजहरू हुन्छ, त्यसले अलिकति हामी थोरै ढिलै पनि भयो। त्यसले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो आफ्नो हामीलाई पर्खेर बस्नुभयो। र त्यसपछि अब रानी फिल्म्सको ब्यानरमा बनिरहेको फिल्म मालती मंगलेको एउटा प्रमोसन ट्रिपमा नेपाल टुरमा हामी निस्किएका छौँ र पहिलो हाम्रो कार्यक्रम हामीले झापा बिर्ता मोडबाट सुरु गरेका छौँ र यो कार्यक्रमलाई गोर्खा फाउन्डेसनको तर्फबाट हाम्रो बिरु दर्नाल सरले आयोजना गर्नुभएको छ, जोसँग मेरो भविष्यमा पनि सहकार्य हुँदैछ साङ्गीतिक कार्यक्रमको लागि र उहाँले यति राम्रो रूपमा अर्गनाइज गरिदिनु भएकोमा गोर्खा फाउन्डेसनको सम्पूर्ण टिमलाई उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम यहाँ आइपुगेका छौँ। मालती मंगले चलचित्र वैशाख 25 गते देशभरिकै सिनेमा घरहरूमा आउँदैछ। यहाँहरू सबैले झापा एउटा एकदमै राम्रो बजार हो र एकदमै धेरै सङ्गीतप्रेमी रहनुभएको, सङ्गीतकर्मीहरू रहनुभएको, कलाकर्मीहरू रहनुभएको, यहाँबाट धेरै यस्ता राम्रा कलाकारहरूले प्रतिनिधित्व गर्नुभएको छ नेपालमा। सो यहाँहरूलाई पक्कै पनि यो फिल्म सङ्गीतसँग एकदम नजिक हुनुहुन्छ, त्यसले गर्दाखेरि यो फिल्मले पक्कै पनि यहाँहरूको मन जित्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यसका गीतहरू तिनवटा गीतहरू सार्वजनिक भइसकेका छन्। सबभन्दा पहिला चाहिँ सुनेको सपनी छैन नि मसँग भन्ने गीत रचना बहिनी र मैले गाएको, जो झापाबाटै नै हुनुहुन्छ। र त्यस्तै गरी अर्को गीत रितिका श्रेष्ठजी र मैले गाएको ढुङ्गा माथि ल्याऊ, जसमा उहाँहरूको मिठो डान्सलाई हामी हेर्न पाउँछौँ। र हाम्रो विजय बरालजी एउटा चाहिँ एकदमै के भन्छ अर्ग्यानिक एक्टर होइन, अब यो पहिला पहिला अलिकति हिरो भनेपछि अलि होइन सलमान खान जस्तो हुनुपर्ने भन्ने खालको थियो, तर अहिले त्यस्तो छैन, अहिले एक्टरको जमाना छ। त्यसले गर्दाखेरि भित्र के छ भन्ने कुरा बढी भ्यालु राख्छ, एकदमै अर्ग्यानिक एक्टर। र त्यसपछि अब यो कसो हुँदो रहेछ भने एकदमै यो थिएटर एक्टरहरूले चाहिँ डान्स चाहिँ अलिक ठिक ठिकै गर्ने भन्ने जस्तो हुँदो रहेछ, तर विजयजीले त्यसमा चाहिँ राम्रो डान्स गर्नुभएको छ है, किनभने उहाँले डान्स गरेको गीतहरू पनि ब्याक टु ब्याक हिट भइरहेछ। सो त्योमा पनि आइसक्नुभयो उहाँ। त्यसले गर्दाखेरि सलमान खान होइन, हाम्रो शाहरुख खानभन्दा पनि उहाँ कम हुनुहुन्न। अनि त्यस्तै गरी अब आएको छ र हिजो मात्रै हाम्रो एउटा नयाँ गीत झ्यामपारम झ्यामपारम सार्वजनिक भएको छ, जुन चाहिँ मैले मेलिना राईजी र मैले गाएको छौँ। र यसमा चाहिँ हामी सबै भनौँ न फिल्मको सबै क्यारेक्टरहरू त्यसमा हुनुहुन्छ र गीतले एकदमै राम्रो हाइपअप लिइरहेको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। यहाँहरूको मिडियाको तर्फबाट पनि त्यसलाई प्रभाव गरिदिनु होला, जसले हेर्नुभएको छैन हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। र अब विशेष रूपमा अब